नमस्कार साथीहरू, म प्रकाश थापा। स्वागत छ तपाईँलाई चाहिँ प्रकाश थापा ब्लगमा। आज चाहिँ मसँग छ मेरो सालो निरज थापा। आज चाहिँ म चाहिँ काठमाडौँ आएको खासमा होइन, सालोको कोठामा। अनि आज चाहिँ हामी चाहिँ सालो भेनाजु चाहिँ यहाँ चटपटे हाम्रो बहिनी अनिताले बनाएको होइन, यहाँ चटपटेसँग। अनि यहाँ छ ढान्टड्यान पोर्क, पोर्कको मासु छ। अनि यो चाहिँ हाम्रो ब्ल्याक टी हो है।
मिठो भयो।
मौसम जाडो छ, त्यही भएर चाहिँ यो ब्ल्याक टीको साथमा चटपटे अनि यो पोर्क।
के हो कस्तो छ? ट्राई
आज चाहिँ हामी चाहिँ सालो भेनाजु खान गइरहेछौँ। आशा छ तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर मन पराइदिनु हुन्छ होला भनेर।
मजाले
ल है, हामी चाहिँ अब खाँदैछौँ। अब यो खाने क्रममा चाहिँ अब फर्मल कुरा पनि हुनसक्छ, नन फर्मल कुरा पनि हुनसक्छ। तपाईँहरू चाहिँ होइन इन्जोय गर्नु होला।
इन्जोय गर्नु होला।
अब हामी सुरु गर्छौँ है त।
हामी खाँदै गर्छौँ।
ए हातैले खाँदा ठिक होला यार।
चमचले खान्न।
हाम्रो साथीहरू गाह्रो। ल साथीहरू, यो पोर्क हाम्रो सालोले पकाएको। अब फर्स्ट बाइट खाँदैछु, कस्तो बनाएको रहेछ भन्ने कुरा मेरो अनुहारको के भन्छ त्यसलाई,
First bite.
एक्सप्रेसन।
एक्सपिरियन्स.
त्योले हेरेर चाहिँ तपाईँहरू बुझ्नु होला कस्तो बनाएको भनेर। क्या एकदम मिठो बनाएको। जहिले पनि मेरो फर्स्ट बाइट एकदम सकिन्छ, के हो यो।
त्यसको लागि जल खानुपर्छ।
होइन, भ्युजहरूले नि तपाईँलाई सरापेको हो कि आफू खान्छ।
त्यस
फर्स्ट बाइट भनेको भ्युजहरूलाई खुवाउने हो, तपाईँहरूलाई चेस गरेर।
ल तपाईँहरूलाई चाहिँ
नेक्स्ट टाइमदेखि
गजब छ।
जाडो मौसममा चाहिँ यो ब्ल्याक टी चाहिँ खान नबिर्सनु होला है।
तातो पानी हालेर।
ब्ल्याक टी जहिले पनि तातै हुन्छ। साथीहरू, मैले चाहिँ हातैले खान सुरु गरेँ। जे भए पनि हामी नेपाली हो, यो चम्चाले खान सकिँदैन। जतिसुकै गरे पनि मैले चाहिँ सक्दिनँ है।
प्योर प्योर नेपाली हो, प्योर।
हाम्रो पोर्क बिरयानी पनि बन्दैछ अहिले एकछिनमा।
चटपटे चाहिँ एकदम मिठो बनाएको छ। चिनी अलिक बेसी भएको छ यो चियामा।
छ नि।
साथीहरू, यो चाहिँ म हटाइदिन्छु है। एकदम यसलाई चाहिँ चबाउँदाखेरि यो
गर्मी आयो।
गर्मी भयो। ग्रेभी मस्त छ।
फ्राई पिरो कान चिलाउँछ पिरोले।
अँ।
खुर्सानी टोक्यो।
कहिलेकाहीँ तिमीलाई लाग्दैन तिम्रो आफ्नो सिप खेर गइरहेछ भनेर?
लाग्दैन, यसलाई पनि सिप भन्छ।
सिप त भन्दैन होइन।
यो त पकाउने ऊ मात्रै हो।
ल साथीहरू, ब्ल्याक टी सकिन थालिसकेको छ। साथमा चटपटे पनि हामीले सालो भेनाजुले खाएर सकाउन थालिसकेका छौँ।
सकाइसक्यो।
खान सक्दैन भन्दा भन्दै हामी एक यसलाई के भन्छ,
अन्तिम
बाटा।
एक बाटा प्लास्टिकको बाटामा हामीले चाहिँ सालो भेनाजुले खाएर सकाइसकेका छौँ। सुरुमा हेर्दा त मलाई डर लागिरहेको थियो खान सक्छ कि सक्दिनँ भनेर होइन, तर
चिया त फुकेर खाएर
मलाई पनि चिया जस्तै पो लागिरहेछ।
धुवा आयो कि मैले त फुकेर खाइरहेको। तातो पानी हालेको बिर्सिरहेँ मैले।
औलै चुस्ने बनाइसक्यो सालोले।
लास्टमा मैले पनि हातले दिएँ। अब
चम्चाले दिँदा दिँदा, चम्चाले खाँदा खाँदै हातले सुरु भयो।
हातले।
आखिर हामी जतिसुकै जे भए पनि नेपाली हो, हातले चाहिँ खानै पर्छ साथीहरू। बाब्रा, अलिक चियामा चिनी बेसी भएछ।
गुलियो भयो।
अलिक गुलियो भएछ।
बिहान क्याम्पे ल।
ल, हामी चाहिँ यो चाहिँ ब्ल्याक टी एकैचोटि एकै सर्टमा, यो सर्ट भन्ने बित्तिकै फेरि अर्को कुरा होला होइन। हामी चाहिँ एकै घुटमा।
एकै सर्टमा नसकायो भने यहाँ उभिएर भेनाजुले बेली डान्स गर्छ है अब।
ल साथीहरू, हामी चाहिँ यो चिया चाहिँ अब हामी चाहिँ एकै सर्टमा त नभनौँ, एकै घुटमा भनौँ।
एक सर्टमा
सर्ट भनेपछि फेरि रक्सी बुझिन्छ होला होइन। एकै घुटमा चाहिँ हामी यो चिया खाएर सकाउँछौँ। ल हेर्दै गर्नु है साथीहरू। ल।
ल।
मन परेछ भने, मेरो सालोले खाँदैछ, मन परेछ भने प्लिज कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला है त।
सकियो, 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 सकायो, सकायो, सकेन।
तातो छ।
कमेन्ट र सब्सक्राइब नगरिदिनु, सकाएन।
चिया तातो भएर यो चाहिँ एकै घुटमा खान सकिनँ मैले साथीहरू। साथी, तिम्रो विषयमा चाहिँ आफ्नो खाना चाहिँ उल्टो गरेको मासु यस्तो मिठो बनायो।
अब रमरम भन्नु भयो। रमरम भयो।
ल।
साथीहरू, यो हड्डी चाहिँ एकदम बलियो रहेछ, मभन्दा पनि, मेरो दादाभन्दा बलियो रहेछ। तर यसलाई चाहिँ म चपाएर चाहिँ छोड्छु है।
चपाएर छोड्छु, चपाएर छोड्छु।
ल साथीहरू, अब चाहिँ हामीले चाहिँ यो चटपटे, एक बाटा चटपटे, प्लास्टिकको बाटाबाट चटपटे चाहिँ म र मेरो सालो मिलेर चाहिँ खाएर सकाइसकेको छौँ। मासु पनि अब लगभग लगभग सकिसकेको छ। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? आशा छ कि तपाईँहरूलाई चाहिँ भिडियो राम्रो लागेको छ होला भनेर। भिडियोलाई चाहिँ तपाईँहरूले मन परेछ भने प्लिज भिडियो लाइक गरिदिनु होला। मन पऱ्यो अनि च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै।
ठिक छ, कमेडी।
भिडियो मन परेछ भने प्लिज लाइक पनि गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला, च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई यत्तिकै। अब हामी भेटौँला अर्को भिडियोमा भन्दै बाई बाई गर ल।
Bye bye.
By.
Bye bye.